तपाई हामी सबैले हिजो आज राम्रैसँग सुन्दै आइरहेका छौँ ब्यालिस्टिक मिसाइलको बारे। हालै भइरहेको युएस इजरायल इरान युद्धमा पनि इरानको ब्यालिस्टिक मिसाइलहरू हाबी भइरहे। वर्तमान समयमा इरानका ब्यालिस्टिक मिसाइलहरू यति शक्तिशाली देखिरहेका छन् कि जसले अमेरिका जस्तो शक्तिशाली देशको खाडी मुलुकहरूमा रहेका विभिन्न एयर डिफेन्स सिस्टमहरूलाई खरानी बनाइरहेको छ। इजरायलको राजधानी तेल अभिभ त अहिले इरानको ब्यालिस्टिक मिसाइलको खुल्लम खुल्ला निशानामा रहेको पनि देख्न सकिन्छ। इजरायलका एयर डिफेन्स सिस्टमहरूले इरानको 60% मिसाइल हमलालाई पनि रोक्न सकेको छैन भन्ने खबरहरू आइरहेका छन्। भर्खरै मात्र इरानले हिन्द महासागरमा इरानबाट 4000 किलोमिटर टाढा रहेको अमेरिकन आर्मीको बेस डिएगो गार्सियामा दुईवटा ब्यालिस्टिक मिसाइल हानेको खबर आएको छ। यसको मतलब प्रष्ट बुझ्न सकिन्छ कि इरानी मिसाइलको रेन्जबाट अब युरोप पनि सुरक्षित छैन। के हो त इरानको यति शक्तिशाली ब्यालिस्टिक मिसाइल, यसले कसरी काम गर्छ र इरानसँग कति संख्यामा छन् यी मिसाइल? आज हामी यसको बारेमा तपाईलाई पुरा जानकारी दिनेछौँ। यदि कुनै रकेटमा मिसाइललाई गाइडेन्स डिभाइस सिस्टम लगाइन्छ भने त्यो ब्यालिस्टिक मिसाइल हुन्छ। जब यसलाई छोडिन्छ तब पृथ्वीको गुरुत्वाकर्षण ग्राभिटीको नियमअनुसार चल्छ र अग्रिम रूपमा निश्चित गरिएको टार्गेटमा आक्रमण गर्छ। अब जानौं ब्यालिस्टिक मिसाइलले कसरी काम गर्छ त। जब यो मिसाइललाई छोडिन्छ त्यो तीव्र गतिका साथ पृथ्वीको वातावरणलाई चिरेर लोअर अर्बिट अर्थात् अन्तरिक्षको सुरुवाती क्षेत्रसम्म पुग्छ। एक निश्चित उचाइमा पुगेपछि पृथ्वीको ग्राभिटी फोर्सको प्रभावमा आएर ब्यालिस्टिक मिसाइल जोडले तलतिर आउन थाल्छ र तोकिएको निशानामा ब्लास्ट गर्दछ। ब्यालिस्टिक मिसाइलमा डाइरेक्सन डिभाइस पनि जडान गरिएको हुन्छ, जसले मिसाइललाई सुरुवातबाट आफ्नो बाटो तथा निशानालाई प्रष्टसँग देखाउँदै लग्ने काम गर्छ। वर्तमान समयमा इरानले यी मिसाइलहरूमा ठोस इन्धन प्रयोग गर्ने गरेको छ, जुन सजिलै भर्न सकिन्छ र मिसाइल आक्रमण पनि छिटो छरितो हुने गर्छ। यी मिसाइलहरूले ठूलो मात्रामा विस्फोटक पदार्थ बोकेर लैजान सक्छन् र त्यति मात्र नभएर यी मिसाइलहरू आणविक बम पनि लिएर जान सक्छन्। ब्यालिस्टिक मिसाइलहरूमा SRBM अर्थात् सर्ट रेन्ज ब्यालिस्टिक मिसाइल, जसको रेन्ज 300 किलोमिटरदेखि 1000 किलोमिटरसम्म हुने गर्छ। अर्को MRBM अर्थात् मिडियम रेन्ज ब्यालिस्टिक मिसाइल, जसको रेन्ज 1000 किलोमिटरदेखि 3500 किलोमिटरसम्म हुने गर्छ। त्यसैगरी IRBM intermediate range ballistic missile, जसको रेन्ज 3500 किलोमिटरदेखि 5500 किलोमिटरसम्म रहेको छ र इरानसँग 3500 किलोमिटरदेखि माथिसम्म मार हान्न सक्ने क्षमताका ब्यालिस्टिक मिसाइलहरू छन् भन्ने जानकारीमा आएको छ, जुन हालै उसले डिएगो गार्सियामा हमला गरेर देखाएको छ। कति मिसाइल छन् त इरानसँग? हालसालै इरानले कैयौं पटक आफ्नो मिसाइल सिटीको भिडियो जारी गरिसकेको छ, जसमा अनगिन्ती मिसाइलहरू पहाडको गहिराईमा राखिएको देखाइएको छ। अमेरिकाले इरानका यी मिसाइल सिटीलाई ध्वस्त पार्न अनेकन मेहनत गर्दा पनि सफल हुन सकिरहेको छैन। जानकारी अनुसार इरानसँग ब्यालिस्टिक मिसाइलहरू 10,000 प्लस रहेका छन् भन्ने आएको छ। तर इरान स्वयं दाबी गर्छ कि उसँग लाखौंको संख्यामा मिसाइलहरू रहेको भने। जसले जे दाबी गरे पनि इरानसँग अमेरिका र इजरायलले सोचेको भन्दा बढी शक्ति रहेको कुरालाई नकार्न सकिँदैन। इरानका मिसाइलहरूमा खोरमसार 4, जसको पेलोड क्षमता 1500 केजी छ, सुधारिएको गाइडेन्स सिस्टमका कारण यो खतरनाक मानिन्छ। सेजिल मिसाइल सोलिड फ्युल प्रयोग हुने भएकोले छिटो छरितो, यो इरानको एडभान्स्ड ब्यालिस्टिक मिसाइल मध्ये एक हो। फतेह 1 जुन हाइपरसोनिक मिसाइल हो, हावामा दिशा बदल्न सक्षम मानिन्छ। इरानमाथि विजय प्राप्त गर्न अमेरिका तथा इजरायलसँग अब एउटै मात्र अप्सन बाँकी छ, त्यो हो न्युक्लियर वार। तर यदि न्युक्लियर एट्याक भयो भने विश्वयुद्धको सुरुवात नहोला र यो सोच्नुपर्ने विषय हो।